दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गाडी आतंकले देशभरि तहल्का मचाएको छ। दर्शकवृन्द, सञ्चार गृहहरूको अगाडि गाडी आतंक यो खोजीको विषय छँदै थियो। विभिन्न पार्टीका नेताहरूको ध्यान आकर्षण भइरहेको थियो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाको घरकै अगाडि गाडी पार्किङ गरेको भेटियो। त्यो गाडी कसको हो भन्ने कुरा समेत पत्ता लागिसकेको छ। बाबा विश्वकर्मा ट्रेडर्सको नाममा रहेको त्यो गाडी नेपाली काङ्ग्रेसका सभापति गगन थापाको निवासको अगाडि लगेर पार्किङ गरिनुको कारण के हुन सक्छ? थोरै विवेक प्रयोग गरेर हामी सोचौं, विश्लेषण गरौं। निस्वार्थ भावले कसैप्रति पूर्वाग्रह नराखेर हामीले यदि विश्लेषण गर्ने हो भने विगत कालका अपराधजन्य क्रियाकलापहरू अब सडकमा छताछुल्ल हुँदैछन्। यसको निष्कर्ष यही आउँदैछन्। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, दलीय पद्धति देशमा सुरु भइसकेपछि नेपालका राजनीतिक दलका नेताहरूले सांसदहरूको सुविधाको निम्ति के कुकर्म गर्न पछि परेनन्। उनीहरू जस्ता सुकै कुकर्म पनि गरे। यिनीहरूले भन्सार सुविधामा सांसदहरूलाई गाडी खरिद गर्न पाउने, सर्वसाधारण नागरिकहरूले 200% भन्दा पनि बढी मूल्य कर तिरेर मात्र गाडी खरिद गर्न पाउने, तर सांसदहरूले भन्सार तिर्नै नपर्ने यो पद्धति कहाँबाट पारित गरियो? संसदबाट। त्यसरी खरिद गरिएका गाडीहरू सांसदहरूले विभिन्न लगानीकर्ताहरूलाई सहुलियतमा दिए। त्यो त्यसरी सहुलियतमा प्राप्त गरेका, तस्करीबाट प्राप्त गरेका र अन्य विभिन्न प्रलोभनमा भनौँ केही काम गराइदिए बापतमा प्राप्त गरेका गाडीका सहुलियतहरू राजनीतिक दलका नेताहरूले, राजनीतिक दलका कार्यकर्ताहरूले, उच्च पदस्थ कर्मचारीहरूले पाएका नजराना अहिले कहाँ फालौँ ती गाडी, कहाँ लुकाउँ ती गाडी, त्यो अवस्था विकसित भइरहेको छ। सरकारले तदारुकताका साथ खोजी गरिरहेको छ। त्यो खोजीबाट बच्नको निम्ति के गर्ने त भनेपछि गाडी फालिदिने। अब जतासुकै फालिदिए पनि भयो गाडी। त्यो गाडीलाई लुकाउने बचाउने कुनै आधार नभएपछि अहिले ती गाडीका तस्करहरूले, ती गाडीका मालिकहरूले अहिले बचाउने आधार खोजिरहेका छन्। त्यसैको एउटा प्रक्रिया हो। यो प्रक्रिया अझ लम्बिँदै जान्छ। सञ्चार गृहहरूमा छोडिँदै गएका गाडीहरू अब सञ्चार गृहहरूबाट ठाउँ खोज्दै अन्य ठाउँहरूमा पनि यी गाडीहरू पार्किङ गरेका भेटिँदै जानेछन्। हेर्दै जाउँ। यो गाडी आतंक बारेमा जो र्युमर फैलाइएको छ, यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रेस विज्ञप्ति नै सार्वजनिक गरिएको छ। दर्शक, प्रेस विज्ञप्तिमा जे गम्भीरता देखाइएको छ त्यसले स्पष्ट गरिरहेको छ कि यो गाडी आतंक राज्यद्वारा सृजना गरिएको आतंक होइन भन्ने कुरा मैले अघि चर्चा गरिसकेको छु। यो गाडी आतंक सृजना गर्नेमा विगत कालमा खास गरेर दलहरूको नेतृत्वमा सरकार बन्दै आयो। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार, नेकपा एमालेको नेतृत्वको सरकार, नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार, आलो पालो जो सरकारहरू बन्दै आए, यी आलो पालो पार्टीका नेताहरूले नेतृत्व गर्दै आएका सरकारहरूका कार्यकालमा भएका विसङ्गति जन्य क्रियाकलापहरूको कारणबाट भ्रष्टाचार मौलायो। लेनदेनका गतिविधिहरू विदेशमा हुन थाले। मैले यसअघिका धेरै भिडियोहरूमा पनि चर्चा गरेको छु दर्शकवृन्द, नेताहरूले पैसा लुकाउन देशभित्र ठाउँ पाएन। उनीहरूले आर्जन गरेको रकम विदेशी ब्याङ्कहरूमा थुपारिएका तथ्यगत प्रमाणहरू तमाम बाहिर आएका छन्, छताछुल्ल भएका छन्, जसको तरङ्ग देशमा पटक पटक सिर्जना भयो। त त्यो तरङ्गले राजनीतिक पार्टीका नेताहरूलाई पटक्कै पनि छोएन। उनीहरूमा सचेतता बिल्कुलै आएन। उनीहरू यति लापरवाह बन्दै गए जसको जतिसुकै निन्दा गरे पनि, जतिसुकै आलोचना गरे पनि, जतिसुकै खबरदारी गरे पनि उनीहरूलाई पुगेन दर्शक। त्यसकारण यो जे जति अहिले जस्ता गतिविधिहरू देखा परिरहेका छन्, यी गतिविधिहरू सबै पुराना राजनीतिक पार्टीहरूको नेतृत्वमा भएका सरकारहरूले गरेका गलत क्रियाकलापहरूको परिणाम हो, जसको परिणाम अहिले देखिँदैछ। सरकारले परिणाम सम्बोधन गर्दै जाला, दोषीहरूलाई कारवाहीको दायरामा तान्दै जाला, तानिँदै पनि छन् नेताहरू कतिपय, हामीले सुन्दै आएका छौँ। अप्रत्याशित रूपमा नेताहरूले राजधानी काठमाडौँमै अकुत सम्पत्ति आर्जन कसरी गरे, यो प्रश्न हामीले धेरै पटक उठायौँ। कुनै उद्योग छैन नेताहरूको, कुनै व्यवसाय छैन नेताहरूको, कुनै जागिर छैन नेताहरूको, केवल राजनीति के हो? व्यापार हो, कारोबार हो कि के हो? राजनीतिबाट कसरी आम्दानी गर्छन् नेताहरूले, आय आर्जन कसरी हुन्छ राजनीतिबाट? यो प्रश्न धेरै पटक उठाइयो। तर राजनीति गर्ने यो प्रश्नको जवाफ दिनुपर्ने आवश्यकता बोध गरेन। जवाबदेहिता महसुस नै भएन उनीहरूमा, जसको कारणबाट राजनीति के बन्यो, आम्दानी गर्ने व्यापार बन्यो। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, 10-10 करोड रुपियाँसम्म सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्र विकास कोष भनेर भागबण्डा गरियो। 10 करोड सांसदहरूलाई भागबण्डा, सांसदहरू बीचको सहमति हो, सबै राजनीतिक पार्टीका नेताहरू बीचको सहमति हो। यो कस्तो विषयमा सहमति बन्न पुग्छ हेर्नुहोस् त। देशभित्र राम्रो काम गरौँ, सहमति हुँदैन। निर्वाचन क्षेत्र विकास कोष 10-10 करोड, अनि त्यो 10-10 करोड रुपियाँ भागबण्डा गरेर उनीहरूले काम के गर्छन् त भनेपछि एउटा कुनै सभा स्थल बनाउलान् जसमा धेरैभन्दा धेरै 1-2 करोड रुपियाँ लगानी होला, एउटा धर्मशाला बनाउलान् न्यूनतम 10-12 लाख रुपियाँ लगानी होला त्यसमा। यस्तै सामान्य खालको लगानी गर्ने, अरू सबै ढुकुटी आफूले कुम्ल्याउने देखिएका छन्। तमाम सांसदहरूको, पूर्व सांसदहरूको भनौँ, नाम लिन सक्छु म, तर नाम नलिउँ। अब कसैको बदख्वाई गरेर, कसैको अपमान गरेर केही पनि हुनेवाला छैन। अब गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी, राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी बोधका साथ काम गर्नु आवश्यक छ। कसैलाई दोषारोपण गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले उन्मुक्ति पाउँदैन। प्रधानमन्त्री बालेन शाहले हिजो एउटा बर्न हस्पिटलको विस्तार गर्ने भनेर उद्घोष गर्नुभएको छ। त्यो एउटा जिम्मेवारी बोध हो, धेरै पहिलेदेखि सोच बनाइएको हो। नेपाली काङ्ग्रेसका चर्चित नेता हुनुहुन्छ डाक्टर चन्द्र भण्डारी, उहाँलाई एउटा दुर्घटनामा मुस्किलले ज्यान जोगाउनु पर्यो। भारतको राजधानी नयाँ दिल्लीमा पुगेर उहाँले आफ्नो उपचार गराउनु भयो, मुस्किलले बाँच्नु भएको छ। उहाँले धेरै पटक जोड दिएर आवाज उठाउँदै आउनुभयो, बर्न हस्पिटल विकास गरौँ। चन्द्र भण्डारीले माग राख्दै आए पनि त्यो मागलाई सम्बोधन गर्ने अहिलेसम्म सरकारले चासो देखाएको थिएन। यसपटक गणेश नेपाली नाम गरेका एकजना सर्वसाधारण नागरिक जो विभिन्न कारणबाट आफ्नै शरीरमा उनले पेट्रोल खन्याएर आगो लगाएर उनले आफ्नो देहत्याग गरे। उनले पेट्रोल कहाँबाट पाए, त्यो बन्दोबस्ती कहाँबाट गरेका थिए उनले, त्यो खोजी कसैले गरेको छैन। एउटा नगर प्रहरीले मोटरसाइकलमा व्हील लक लगाएकै कारणले गर्दा अचानक उनले आफ्नो शरीरमा खन्याउने पेट्रोल कहाँबाट प्राप्त गरे? आफ्नै मोटरसाइकलबाट निकाले, कसरी निकाले, त्यो निकाल्ने स्रोत साधन उनीसँग के थियो, त्यसो खोजी किन भएन? त्यसो खोजी हुनुपर्ने आवश्यकता हो कि होइन? निश्चित रूपमा त्यसको जानकारी सरकारले लिनुपर्छ, त्यसको जानकारी दिनुपर्छ। सर्वसाधारण नागरिकको निम्ति यो आवश्यकताको विषय हो। अहिले थप त्यस्ता खालका दुर्घटनाहरू हुँदै गइरहेका छन्। मैले यसअघिको भिडियोमा पनि चर्चा गरेको थिएँ। सर्लाहीमा यस्तै खालको घटना हुन पुग्यो, काठमाडौँमा फेरि त्यस्तै घटना हुन पुग्यो। मानिसहरूमा बाँच्ने चाहना हराउँदै गइरहेको छ। म बाँच्न चाहन्न भन्ने सोच किन मानिसहरूमा आइरहेको छ? यो सबभन्दा डरलाग्दो विषय हो। अमूल्य जीवन मानिसले प्राप्त गरेको हुन्छ, त्यो अमूल्य जीवनलाई सुखी बनाउन, खुसी बनाउन जसलाई पनि रहर हुनुपर्ने हो। तर त्यो रहरको जिन्दगीलाई कष्टकर बनाएर बाँच्न नागरिकहरूलाई बाध्यता भइरहेको महसुस हुन थालेको छ। हामीले जे देखिरहेका छौँ, यी गतिविधिहरू कसले सिर्जना गरे? मैले प्रारम्भमा चर्चा गरेको छु। तस्करहरूबाट जे जस्ता व्यथितिजन्य क्रियाकलापहरू भए देशमा, ती व्यथितिजन्य क्रियाकलापहरूकै कारणबाट नागरिकहरू अपहेलित भए, नागरिकहरू प्रताडित भए, नागरिकहरूले सुख सुविधा पाउन सकेनन्, नागरिकहरूले सर्वसुलभ शिक्षा पाउन सकेनन्, नागरिकहरूले सर्वसुलभ स्वास्थ्य उपचार पाउन सकेनन्, नागरिकहरूले नैसर्गिक अधिकारको रूपमा रोजगारी समेत पाउन सकेनन्। तर नागरिकहरूले यस्तो अभावको जिन्दगी बाँच्नुभन्दा बरु मरेरै जानु ठिक छ भन्ने खालको निर्णय लिनुपर्ने अवस्था सिर्जना भयो। यो अवस्थाको सिर्जना कसले ल्यायो? यो राजनीतिक दलका नेताहरूले। आत्मसमीक्षा गरौँ, सबै नेताहरूले आत्मसमीक्षा गर्नुहोस्। यसको जिम्मेवार तपाईँहरू हो कि होइन? किन नागरिकहरूले रोजगारी पाइरहेका छैनन्? यसको जिम्मेवार तपाईँहरू हो कि होइन? किन नागरिकहरूले निशुल्क शिक्षाको व्यवस्था पाइरहेका छैनन्? यसको जिम्मेवार राजनीतिक दलका नेताहरू हो कि होइन? किन नागरिकहरूले स्वास्थ्य उपचारको नाममा लुटिनु परेको छ? हरेक अस्पतालहरूमा लुटको धन्दा भइरहेको छ। यो लुटको धन्दाबाट जनतालाई बचाउने कसले? सरकारले हो कि होइन? राजनीतिक दलका नेताहरूले हो कि होइन? राजनीतिक दलका नेताहरूले उपचारको निम्ति विदेश जान राज्य कोषको ढुकुटी खर्च गर्न पाउने आफ्नो नैसर्गिक अधिकार जस्तो ठानिरहेका छन्, गरिरहेका पनि छन्। चाहे राष्ट्रपतिका कुरा गरौँ, चाहे प्रधानमन्त्रीहरूका कुरा गरौँ, चाहे भूपू प्रधानमन्त्रीहरूका कुरा गरौँ, सबैले आफ्नो नैसर्गिक अधिकार जस्तो ठानिरहेका छन्। विदेशी अस्पतालहरूमा खर्चिलो उपचारको सुविधा उनीहरूले प्राप्त गरिरहे, तर नेपाली नागरिकहरूले एउटा सिटामोल समेत खान नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ।
हामी नजिक नजिकका देशहरूमा पनि त्यहाँका नागरिकहरूले पाइरहेका सुविधाहरू हामीले किन पाइरहेका छैनौँ? यो प्रश्नको खोजी गर्ने कि नगर्ने? यी प्रश्नहरूको खोजी सबैले गर्नुपर्छ अब, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार छ। यो नेतृत्वको सरकारले, यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले बेथितिहरूको अन्त्य गर्नै पर्छ, उसको प्रतिबद्धता हो। पार्टीले चुनावी प्रचारका दौरानमा प्रतिबद्धता व्यक्त गरेको थियो। अब हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारसँग हाम्रो अधिकार माग्नुपर्छ। हाम्रो अधिकार देऊ, हाम्रो निशुल्क स्वास्थ्य उपचारको अधिकार देऊ, हाम्रो निशुल्क शिक्षाको अधिकार देऊ, हाम्रो रोजगारीको अधिकार देऊ। दिने अधिकार त हो नि त। सबै बेथिति जन्ने क्रियाकलापहरू गर्दै आएका व्यक्तिहरू, निकायहरू, सञ्चार माध्यमहरू सबै आउँछन् निशानामा, सबै निशानामा पर्दै पर्छ। मैले धेरै पटक भन्दै आएको छु दर्शकवृन्द, सञ्चार माध्यमहरूको लगानीको स्रोत के हो? राज्यले खोजी गर्नु पर्दैन? खोजी गर्ने कि नगर्ने? किन खोजी नगर्ने? सबैभन्दा पारदर्शिता सञ्चार माध्यमहरू हुनै पर्छ, बन्नै पर्छ। सञ्चार माध्यमहरूमा भएको लगानी पारदर्शी भएन भने त्यो सञ्चार माध्यम कुनै पनि बखत विदेशी शक्तिको स्वार्थमा दुरुपयोग हुन सक्छ। सञ्चार माध्यमहरूलाई त्यसरी दुरुपयोग हुनबाट बचाउनको निम्ति पनि लगानीको पारदर्शिता राज्यले खोजी गर्नुपर्छ। त्यसकारण अहिले हामीले जे विकृति, विसङ्गति र बेथितिहरू भोगिरहेका छौँ, जसको परिणाम आम नागरिकहरूले भोग्नु परेको छ, प्रभावित हुनु परिरहेको छ, यो अवस्थाबाट नागरिकहरूलाई कसरी बचाउँ? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार भएको बेलामा विभिन्न सञ्चार गृहहरूमा कुनै अज्ञात व्यक्तिहरूले ल्याएर गाडी पार्किङ गर्छन्, दोष राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारलाई आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निकै कडा विज्ञप्ति जारी भयो यही विषयमा। गाडी पार्किङ सवालमा सञ्चार माध्यमहरूलाई नधम्काऊ, सञ्चार माध्यमहरूलाई नतर्साऊ, सञ्चार माध्यमहरूलाई त्रसित नबनाऊ। सञ्चार माध्यमहरूको प्रतिरक्षामा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व तहबाटै प्रेस विज्ञप्ति सार्वजनिक। तर सञ्चार माध्यमहरू जिम्मेवार बन्ने कि नबन्ने? के सरकारको कमजोरी हो? कुनै सञ्चार गृहको अगाडि कुनै अज्ञात व्यक्तिले लगेर गाडी पार्किङ गरिदिन्छ, दोष कसको? प्रधानमन्त्री बालेन शाहको? दोष कसको? गृहमन्त्री सुदन गुरुङको कि कसको? ट्राफिक प्रहरीलाई जानकारी गराउन सकिन्छ नि त। मेरो सञ्चार गृहको अगाडि अज्ञात व्यक्तिले ल्याएर गाडी पार्किङ गरेको छ, धेरै लामो समय व्यतीत भइसक्यो, यो गाडीको विषयमा अनुसन्धान गरियोस्। त्यति गर्दा बित्तिकै अनुसन्धान हुने विषयलाई हंगामा बनाइयो। यसरी यही प्रवृत्ति सरकारले देखाउन थाल्ने हो भने के हुन्छ? मैले भने, फेरि दोहोऱ्याउँछु, सञ्चार गृहहरू पारदर्शी बन्नुपर्छ। यदि सञ्चार गृहहरू पारदर्शी बन्ने हो भने सञ्चार गृहहरूमा लगानी पारदर्शी देखाइनुपर्छ। यदि सञ्चार गृहहरूमा भइरहेको लगानी पारदर्शी हुने हो भने देशप्रतिको जिम्मेवारी बोध प्रत्येक सञ्चार गृहहरूमा हुन्छ र सञ्चार गृहहरूप्रति प्रत्येक नागरिकहरूको पनि स्नेहभाव बढ्दै जान्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।